हामीले अघिल्लोचोटि कतिजनाले नाम दिनुभएको थियो कोयरमा, र तपाईँ सबैले एकदमै असल गाउनुभएको छ। मैले त अझ भन्नै पर्छ, किनभने त्यति पनि गाउनु नआउनु भएको कारणले गर्दाखेरि। तर अब जान्नेहरूको अगाडि चाहिँ सायद तपाईँले अलिक कम गाउनुभयो होला, त्यो जान्ने व्यक्तिले भन्नुहुनेछ। तर मेरो निम्ति तपाईँले एकदम असल गाउनुभयो, परमेश्वरलाई महिमा भएको होस्। र आज तपाईँहरूको बिचमा विशेष गरिकन प्रेज एन्ड वर्सिप, स्तुति प्रशंसाको बारेमा चाहिँ तपाईँहरूलाई बाइबलबाट र यसको कन्सेप्ट त्यो के हो भन्ने कुरा एकदमै एउटा थियोलोजिकल हिसाबमा चाहिँ हाम्रो पास्टरज्यूले तयार पारेर ल्याउनु भएको छ। तर म तपाईँलाई त्योभन्दा अगाडि अलिकति वार्म अप सेसन दिन चाहन्छु र म विशेष गरी भन्न चाहन्छु, यदि तपाईँ साँच्चीकै आज सिक्ने आत्मामा आउनुभएको छैन भने तपाईँको निम्ति सायद त्यो मोटिभेसनल हुने छैन, अलिकति उत्साहजनक हुने छैन। यदि सिक्ने आत्मामा आउनुभएको छ भने तपाईँको निम्ति साँच्चीकै एकदमै उत्साहको वचन परमेश्वरले तपाईँको निम्ति ल्याउनु भएको छ, किनकि त्यो आत्मा हुनु एकदम आवश्यक छ र मलाई आशा छ तपाईँहरू त्यस आत्मामा हुनुहुन्छ र हुनु हुँदैन भने मलाई माफ गर्नु होला, अब तपाईँलाई त कसले नै माफ गर्न सक्छ, किनकि म तपाईँहरूलाई पुलपुलाउन वा त एकदमै एउटा सांसारिक उत्साह हुन्छ नि, भनेको जे गर्दा पनि ठिक छ ठिक छ ठिक छ भनेर अलिकति अगाडि बढाउने उद्देश्यले होइन, किनकि तपाईँ र म एकदमै परमेश्वरमा बढेका व्यक्तिहरू हौँ, जसको कारणले गर्दा आज तपाईँहरूले एउटा कोयर टिममा म चाहिँ रहेर मण्डलीको र परमेश्वरको सेवा गर्छु भनेर आफूलाई लगानी गर्ने उद्देश्यले यस ठाउँमा आउनुभएको छ। मेरो आधा घन्टाको समय छ, सकेसम्म 25 मिनटमा सिद्धाउने प्रयास गर्छु। र त्यस कारणले गर्दाखेरि हामी यो कुरालाई प्रष्ट बुझेका छौँ कि जुन उद्देश्यले तपाईँले यो कदम चाल्नुभएको छ त्यसको पछाडि अवश्य पनि तपाईँसँग एउटा कङ्क्रिट वा त एउटा बलियो आधार अवश्य पनि छ कि ममा। र पहिले भन्नुपर्दाखेरि हामी हरेकले यो कुरालाई बुझ्नुपर्छ कि यो गाउने बजाउने वरदान सबैलाई परमेश्वरले दिनुभएको छैन। एउटा स्वरको वरदान, एउटा त्यो बजाउने कुरा सिक्ने वरदान परमेश्वरले जतिलाई दिनुभएको छ त्यसको पछाडि उद्देश्य एउटा छ, जुन उद्देश्य के हो भन्दाखेरि यस कुराबाट परमेश्वरलाई आदर मिल्न सकेको होस्। र तपाईँले आज त्यो वरदान लिएर बसिरहनु भएको छ भने परमेश्वरले तपाईँको निम्ति एउटा योजना बनाउनु भएको छ र त्यो योजना पुरा गर्नको निम्ति तपाईँ र म सबैमा चाहिँ एउटा कुरा चाहिँ हुनुपर्ने हुन्छ, विलिङनेस भनेको इच्छा, परमेश्वरको निम्ति खर्चिने इच्छा। तपाईँले जुन कुरा लगानी गर्न लाग्नु भएको छ, तपाईँको स्वर होला, तपाईँको ट्यालेन्ट होला, तपाईँले यो सांसारिक रूपमा ट्यालेन्ट नसोच्नुहोस्। हामी बिहान भाइसँग कुरा गर्दै थिएँ मैले, कतिचोटि हामीलाई लाग्छ कोयर भनेको सिम्पली एउटा अगाडि बसेर हप्ताको 20 मिनट ट्याङ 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 बजाएर गाएर ल त्यति नै हो, र त्योभन्दा बढी केही होइन जस्तो लाग्ला। कतिजनालाई यस्तो लाग्छ, लाग्नु स्वाभाविक पनि हो, किन कतिचोटि यो कुरालाई असल गरेर बुझ्न सकिएन। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, मलाई तपाईँले गलत नसम्झिनु होला, अन्यथा नसम्झिनु होला, तपाईँले मण्डलीको हप्तामा 20 मिनट जुन बिताउनुहुन्छ नि, त्योभन्दा अझ महत्त्वपूर्ण त्यो 20 मिनट बाहेकको जीवन तपाईँको कस्तो छ। वास्तविक कोयर त्यो हो। हाम्रो एकजना दाजुले भन्नुहुन्थ्यो, कोयरलाई एउटा यस्तो वरदान छ अरे, त्यो चाहिँ 24 आवर परमेश्वरलाई आदर र महिमा प्रशंसा चढाउन सक्छ अरे, गुनगुनाएर, बजाएर, गाएर, अन्यलाई पनि होला विभिन्न प्रकारको, तर हामीले परमेश्वरलाई महिमा चढाउनु पर्यो भने, प्रशंसा गर्नु पर्यो भने के गर्छौँ त? हामी शब्दमा गर्छौँ, तर तपाईँको त त्यो तरङ्गमा गर्न सक्नुहुन्छ परमेश्वरलाई। जब तपाईँलाई यस्तो प्रकारको परमेश्वरले वरदान दिनुभएको छ भने तपाईँ के 20 मिनट, 15 मिनट होला, अलिक टाइम पनि हुँदैन, 20 देखि 25 मिनट तपाईँ हप्ताको 25 मिनट तपाईँ त्यस ठाउँ गाएर बजाएर तपाईँले एउटा कोयर हुनुभएको छ भने तपाईँ कतिचोटि गलत तरिकाले कोयर बन्नुभएको छ। तर त्यो 20 मिनट सँगसँगै तपाईँको अन्य समय हप्ताभरिको हरेक प्रत्येक सेकेन्ड चाहिँ तपाईँको कस्तो छ, तपाईँ साँच्चीकै कोयर हुनुहुन्छ कि हुनुहुन्न। र त्यही नै विषय आज छ, एउटा ट्रु लाइफ जीवन चाहिँ कस्तो हुनुपर्छ कोयरको निम्ति। यदि तपाईँको जीवन फाइन ट्युन छैन भने, आज अलिकति म्युजिकल कुरा गरौँ, गिटार यो राम्रोसँग ट्युनिङ भएको छैन भने जति राम्रो बजाउने व्यक्तिले के गर्छ अरे? राम्रो बजाउन सक्छ? मलाई त्यही थाहा छैन त्यो धुनको बारेमा, तर मलाई एउटा कुरा थाहा छ, जति राम्रो धुन यसबाट निस्कन्छ त्यो धुन निस्कनुको पछाडि यसलाई फाइन ट्युनिङ एकदम आवश्यक छ। बुझ्नुहुन्छ नि फाइन ट्युनिङ? कुनै पनि सुर र तालबाट निस्कने त्यो जुन रिदमहरू छ त्यसलाई निकाल्नुभन्दा अगाडि त्यसलाई चाहिँ एउटा तह लगाउने कुरो, ट्युनिङ गर्ने कुरो एकदम आवश्यक छ। त्यो तपाईँहरूले बुझ्नुहुन्छ। र एउटा कोयर मण्डलीमा 20 मिनट अगाडि गाउनु अगाडि उसको जीवन चाहिँ फाइनली ट्युन हुनु एकदम आवश्यक छ। हालेलुया। र त्यो ट्युनिङ चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा म छोटो तपाईँको बिचबाट राख्न गइरहेको छु। तपाईँ आफूलाई जबसम्म ट्युन गर्नुहुन्न प्रिय हो, तपाईँ असल धुनले वा असल तरिकाले गाउन बजाउन सक्नुहुन्न। अझै परमेश्वरलाई महिमा दिने कुरा र परमेश्वरको सेवा गर्ने कुरा एकदमै सिरियस कुरा हो र यो एकदमै सिरियस कुरा हो। यसलाई हामीले खेलाची, किनकि मैले हाम्रै मण्डलीमा पनि कति व्यक्तिहरूबाट यो प्रश्नबाट सुन्न पाएँ, बप्तिस्मा लिन किन पऱ्यो र कोयरमा गाउनको निम्ति? बप्तिस्मा कोयरमा गाउनको निम्ति क्वालिफाइड गर्ने कुरो होइन। तर म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँको मादलले राम्रोसँग बज्दैन भने त्यसलाई बजाउनुको के फाइदा छ? तपाईँ गिटारको तार नै ट्युन भएको छैन भने तपाईँले त्यसबाट असल धुन निकाल्न सक्नुहुन्छ? जबसम्म एउटा कोयरको जीवन परमेश्वरमा फाइनली ट्युन हुँदैन, उसले गाउने चाहिँ एउटा पर्फर्मेन्स मात्रै हो। र पर्फर्मेन्स गर्नको लागि धेरै मान्छे छन्। हामीसँग 300 जनामा पनि 50 जना पर्फर्मेन्स गर्ने मान्छे निस्किन्छ। तर त्यसमध्ये तपाईँ जो आफूलाई आज एउटा विलिङनेस तपाईँलाई भएको कारणले गर्दा परमेश्वरको निम्ति मैले सेवकाई गर्छु भनेर तपाईँले इच्छा देखाउनु भयो, त्यस कारणले आज यस ठाउँमा तपाईँ भेला हुनुभएको छ। र यो पहिलो कुरो त एकदम असल कुरो हो, यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। तर इच्छा मात्र भएर हुँदैन, तपाईँले आफूलाई त्यो ट्युन गर्न पनि परमेश्वरलाई सुम्पिनुपर्ने हुन्छ। र त्यसपछि मात्र एउटा असल कोयर निर्माण हुन्छ, जसले चाहिँ साँचो रूपले मण्डलीलाई परमेश्वरको आराधनामा, परमेश्वरको प्रशंसामा एउटा असल गीत र भजन र एउटा तालमा चाहिँ डोर्याउन सक्दछ। केवल असल बजाएर मात्र हुँदैन। मसँग पद पनि छ, म पद तपाईँको निम्ति पढिदिन्छु एकछिनमा, त्यो पढे हुन्छ। त्यसै कारणले मैले तपाईँलाई भन्न खोजेको कुरो यही कि हप्ताको 20 मिनट मण्डलीको अगाडि उभिएर गरेको स्तुति प्रशंसा र आराधनाको गतिविधिले हामी सबैलाई थाहा हुन्छ। तर त्योभन्दा 20 मिनटभन्दा बढी हामीले समय चाहिँ बाहिर बिताउँछौँ र त्यो समयमा तपाईँ र म कस्तो खालको कोयर छौँ त, कस्तो खालको हाम्रो जीवन छ त, एकदमै जरुरी छ। म अहिले एकछिनमा पढाउँला। एउटा प्रश्न तपाईँको बिच सोध्न चाहन्छु, तपाईँ के गर्नुहुन्छ कोयरमा? तपाईँ हुनुभएको, अहिले भएको जो हुनुभएको छैन तपाईँको निम्ति पनि प्रश्न छ, तपाईँ के गर्नुहुन्छ त्यो 20 मिनट बाहेक वा 25 मिनट बाहेकको समयमा? जति बेला तपाईँले एउटा स्टेजमा वा त्यो मण्डलीमा जति बेला तपाईँ पर्फर्म गर्नुहुन्छ, त्यस बाहेकको समयमा तपाईँ के गर्नुहुन्छ? एउटा प्रश्न तपाईँको निम्ति। मैले अघि नै भनिहालेँ, परमेश्वरको आत्मा नहुनेहरूको निम्ति यो निराशाजनक हुन सक्ला। तपाईँलाई लाग्ला मण्डलीलाई के को सरोकार, म 20 मिनट बाहेक अन्य समय के गर्छु? प्रश्न तपाईँको हृदयमा उठिसकेको छ, छ कि छैन? के सरोकार मण्डलीलाई, यो त मेरो व्यक्तिगत जीवन हो। म 20 मिनट परमेश्वरको निम्ति गाउँछु बजाउँछु, त्यसपछि म आफ्नो जीवन जिउँछु। यो तर मण्डलीलाई सरोकारको विषय हो यो, किनकि मण्डली, परमेश्वरको मण्डली, यसलाई पवित्र निष्कलङ्क तुल्याउनको निम्ति यस मण्डलीका सबै अङ्गहरू चाहिँ पवित्र, निष्कलङ्क र परमेश्वरमा निहित, परमेश्वरमा समर्पित हुनु आवश्यक छ। र कोयरले यो कुरा एकदम बुझ्नुपर्छ, तपाईँहरू चाहिँ मण्डलीको एउटा अभिन्न अङ्गको रूपमा हुनुहुन्छ। You cannot live your life privately, secretly as you wish.
Amen. Amen.
र तपाईँलाई आज हामीले 20 मिनटको हप्तामा 20 या 25 मिनटको कोयर बनाउन खोजेको होइन, तर तपाईँलाई एउटा साँचो कोयर जसले परमेश्वरलाई आराधना गर्नलाई मण्डलीलाई सहायता गर्छ, हामीलाई सहायता गर्छ, हरेकलाई सहायता गर्छ। किनकि तपाईँको जिम्मेदारी तपाईँ आफैले महसुस गर्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। र दोस्रो प्रश्न पनि तपाईँलाई गर्न चाहन्छु, जुन चाहिँ पहिलोसँग सम्बन्धित छ, के तपाईँलाई गाउन र बजाउन मन परेको कारणले मात्र तपाईँ कोयरमा हुनुहुन्छ? पहिलो प्रश्नको उत्तर तपाईँले दिनुहुन्न, मलाई थाहा छ, किन के गर्नुहुन्छ भन्ने कुरामा अर्को प्रश्न तपाईँलाई आयो होला। अब तपाईँले पछि के गर्नुहुन्छ हामी धेरै कुरा सिक्नेछौँ। तर यसको उत्तर तपाईँलाई सायद होला, के तपाईँ खालि गाउन र बजाउन तपाईँलाई मनपर्छ, मनपर्ने हुन्छ नि, त्यसै कारणले मात्र तपाईँ चाहिँ कोयरमा हुन चाहनुभएको छ? हेलो, सुत्नुभयो क्या? छ भने छ, छैन भने छैन भन्नु। छ भने प्रार्थना गर्नुहोस् भन्छु, छैन भने झन् राम्रो कुरो हो नि। तर यदि तपाईँ साँच्चीकै मलाई गाउन र बजाउन मात्रै मनपर्छ, त्यसै कारणले म चाहिँ कोयरमा भर्ना हुन लागेको छु अथवा कोयरमा म अगाडि बढ्न लागेको छु, या त कसै कसैलाई लाग्ला मसँग ट्यालेन्ट छ, म चाहिँ मण्डलीलाई मेरो ट्यालेन्ट सो देखाउन चाहन्छु, त्यो पनि एउटा व्यक्तिगत इच्छाको कुरा हो।
तर यदि तपाईँको आफ्नो व्यक्तिगत इच्छाले तपाईँ गाउन बजाउन मन परेको कारणले गर्दाखेरि तपाईँ चाहिँ कोयरमा हुनुहुन्छ भने तपाईँले आफ्नो सुरुवात नै गलत गर्दै हुनुहुन्छ। फेरि त्यो कारण उपयुक्त छैन एउटा असल फाइन ट्युन कोयर हुनको निम्ति। तर यदि तपाईँ सोच्नुहुन्छ मलाई परमेश्वर दिएको वरदानद्वारा म परमेश्वरको साँचो आराधना गर्न चाहन्छु र परमेश्वरको साँचो आराधकहरूलाई असल तरिकाले अगुवाई गर्न चाहन्छु, यदि तपाईँको कारण यस्तो छ भने तपाईँलाई दिएको वरदानद्वारा परमेश्वरको महिमा हुन्छ, होइन भने केवल तपाईँको मात्र महिमा हुन्छ, किनकि तपाईँलाई मनपर्छ त्यो। र मानिसहरूको आफ्नै महिमाको निम्ति गाउने बजाउने हो भने सायद योभन्दा राम्रो उत्साहजनक प्लेटफर्म चाहिँ संसारको होला, जहाँ तपाईँको व्यक्तिगत रूपमा प्रशंसा हुनुहुन्छ। Wow, what a guitarist, what a vocalist. तपाईँलाई त्यस्तो खालको सुन्ने बानी छ भने प्रिय हो, तपाईँ जहाँ अहिले आउँदै हुनुहुन्छ त्यसमा यो कुरा कतिचोटि नपाउला। तपाईँलाई कतिचोटि मण्डलीले जति राम्रोसँग गाउँदा पनि भाइ अलिकति भएन है, बहिनी अलिकति भएन गाउँदाखेरि, कोयर लिडरले ए यो त अलिकति भएन, यस्तो गर्नु पऱ्यो, यो बजाएको अलिकति भएन। मैले यस्तो समय देखेको छु, त्यहाँ गिटार बजाउँदा अलिक छेकियो भने मान्छे रिसाउने, किन छेकियो नि त, मण्डलीले देखेन त्यसलाई, अब कस्तो बजाइरहेछ त्यहाँ खोजेर एकदम कस्तो हानिरहेछ रिदम छेकियो। किन भन्दाखेरि उसले यो गरे बापत के खोजेको छ त? प्रशंसा खोजेको छ। उसले प्रशंसा दिन खोजेको छैन, प्रशंसा लिन खोजेको छ। प्रिय, तपाईँ र मेरो स्टार्टिङ उद्देश्य के छ त? तपाईँ आफ्नो वरदानद्वारा परमेश्वरलाई प्रशंसा दिन खोज्नु भएको छ या त त्यो वरदानद्वारा आफैले प्रशंसा लिन खोज्नु भएको छ? किनकि तपाईँ यो अप्सन तपाईँले चुज गर्नुभयो भने त्यसको कन्सिक्वेन्सेस छ त्यहाँ। तपाईँले अर्को अप्सन चुज गर्नुभयो भने त्यसको एउटा कन्सिक्वेन्सेस छ। तपाईँले आफ्नो निम्ति बजाउनु र गाउनु भएको छ भने प्रिय, एक दिन तपाईँ निराश भएर यस मण्डलीको अगुवा पास्टरलाई गाली गरेर तपाईँ घर फर्किनुहुन्छ। तर परमेश्वरको निम्ति बजाउनु र प्रशंसा दिन तपाईँ तयार हुनुहुन्छ भने प्रिय, तपाईँ एउटा साँचो कोयरको रूपमा स्थापित हुन सक्नुहुन्छ। र यो मैले भने नि एकदमै ठुलो आशिषको कुरो हो, एकदमै ठुलो आशिषको कुरो हो। र यद्यपि संसारिक आशिष नहोला, तपाईँलाई संसारमा तपाईँलाई अब पास्टर अगुवाले वाह कस्तो राम्रो बजाएको भनेर नभन्ला, तर प्रिय हो, तपाईँले आशिष गुमाउनु हुनेछैन यदि तपाईँ साँचो आत्मामा एउटा साँचो आराधकको रूपमा त्यस ठाउँमा हुनुहुन्छ भने। किनकि हामीले दिएको भन्दा पनि ठुलो प्रशंसाको वा इनाम परमेश्वरबाट तपाईँहरूलाई आउनेछ। त्यसको निम्ति तपाईँ चाहिँ आशा राख्नुहोस्, त्यसको निम्ति चाहिँ तपाईँहरू चाहिँ एउटा एक्सपेक्टेसन राख्नुहोस्। तर मण्डलीले के भन्यो, हामी उत्साह दिन्छौँ कतिचोटि, कतिचोटि हामी उत्साह दिने यस कारणले हो कि भाइ र बहिनीहरूले कमजोर छ विश्वासमा, उत्साह नदिँदाखेरि निराशा आउला, त्यो कारणले हामी उत्साह दिन्छौँ उसलाई अझ अगाडि बढाउनको निम्ति। तर कतिचोटि मानिसहरूले के खोजिरहेको हुन्छ, उत्साह मात्र होइन, उसले प्रशंसा खोजिरहेको हुन्छ, सिधै एप्रिसिएट गर्न खोजिरहेको हुन्छ। र त्यस्तो सोच गर्दाखेरि मण्डलीलाई पनि अप्ठ्यारो पर्छ र तपाईँहरू आफैलाई पनि त्यसले चाहिँ सन्तुष्टिपूर्ण एउटा जीवन नदिन सक्ला, किनकि त्यो सुरुवात नै तपाईँको गलत छ। र मैले भनिहालेँ, तपाईँहरू त्यो इन्स्ट्रुमेन्ट हुनुहुन्छ, गाउने बजाउने दुवै, जसद्वारा मण्डलीले असल परमेश्वरलाई मनपर्ने धुन बजाउँछ, तपाईँद्वारा मनपर्ने धुन बजाउँछ र त्यही धुनमा सम्पूर्ण मण्डलीले ख्रीष्टको प्रशंसा गर्दछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँ चाहिँ त्यो इन्स्ट्रुमेन्ट हो। मेरो निम्ति गिटार बज्नु भनेको तपाईँहरू हो, यो गिटार आफै बज्दैन। तपाईँ चाहिँ एउटा इन्स्ट्रुमेन्ट हुनुहुन्छ जो चाहिँ जब बज्दछ, जब गाउँदछ, एउटा मण्डलीले परमेश्वरको आराधना वा प्रशंसा गर्न सक्दछ। र पहिलो इन्स्ट्रुमेन्ट तपाईँ जीवित इन्स्ट्रुमेन्ट हुनुहुन्छ। त्यसै कारणले एउटा डेड इन्स्ट्रुमेन्टलाई त कति बटारी बटारी, गिटारलाई थाहा छ नि तपाईँले कस्तो बटार्नुपर्छ भनेर, साह्रै पर्छ होइन, मलाई त थाहा छैन। तर जे भए पनि तपाईँले त्यसलाई गिटारलाई बटारी बटारी कसरी ट्युन गर्नुपर्छ, त्यसै गरिकन तपाईँहरू मिठो धुन निकाल्ने कोयर हुन तयार हुनुहुन्छ त? तपाईँलाई अगुवाले अलिकति बटार्दाखेरि ए भयो हामी बज्दैन भन्नुहुन्छ कि? सोच्नुपर्छ प्रिय। It's a serious business. यो परमेश्वरको सेवकाई हो, यो आएर स्टेजमा पर्फर्म गरे जस्तो होइन, थाहा भाइलाई भने जस्तो होइन, फेरि नेपाली इङ्ग्लिसमा बोले जस्तो।
हामी कतिचोटि परमेश्वरमा आराधना गर्दा गर्दा अलिकति आर्टिस्टिक तरिकाले आफैलाई महिमा चढाउने काम गर्छौँ। धेरैजना कोयरमा चाहिँ प्रायः जसो लामो समयपछि चाहिँ एउटा असल ट्युनिङ नभएको कोयर चाहिँ के गर्छ भन्दाखेरि सुरुवात त एकदम राम्रो हुन्छ, पछि गएर हामीले भन्छ नि, तपाईँ निरुत्साहित गर्न होइन, तर दियाबलस पनि पहिला को थियो अरे त? वर्सिप लिडर थियो, स्वर्गदूत, जुन चाहिँ असल तरिकाले गाउने बजाउने। भन्नुको अर्थ जुन दान र वरदान तपाईँलाई छ, त्यो वरदान र वरदानको असल तरिकाले तपाईँले अर्थ बुझ्नु भएन भने त्यही दान वरदानले तपाईँको जीवनमा घमण्डलाई पैदा गर्न सक्छ र जुन चाहिँ मण्डलीको निम्ति त असल छँदै छैन, तपाईँ व्यक्तिगत जीवनको निम्ति पनि त्यो असल कुरो होइन। तपाईँलाई अहिले चाहिँ एउटा अप्सन छ, होइन म मेरो जीवन अझै पनि परमेश्वरमा बलियो हुन बाँकी छ, I want to keep away from this world. तपाईँ यदि चाहनुहुन्छ भने आजै तपाईँले आफूलाई योबाट अलिकति अलग राख्न चाहनुहुन्छ, किनकि तपाईँले आफ्नो जीवनको इभ्यालुएट गर्न, मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ म 20 मिनट कोयर त 20 मिनटको कोयर हो, तर मेरो अरू बाँकीको 7 दिन र अरू बाँकी रहेको घन्टाहरू चाहिँ मैले कोयरको जीवन जिएको छैन, किन मेरो जीवनमा धेरै समस्याहरू छ। म त्यति ट्युन भएको व्यक्ति होइन, तर म एउटा ट्युन भएको इन्स्ट्रुमेन्टको रूपमा मैले मण्डलीलाई देखाइ पनि रहेको छु। यदि तपाईँको त्यस्तो जीवन छ भने प्रिय, तपाईँको न्यायकर्ता तपाईँ आफै नै हुनुहुन्छ। तपाईँले आफूलाई जस्तो असल तरिकाले मूल्याङ्कन गर्न सक्ने कोही पनि छैन। प्रिय हो, तपाईँ केही समयसम्म परमेश्वरमा प्रार्थना बस्नुहोस्, किनकि मण्डली एउटा पवित्र र परमेश्वरको दुलहीको रूपमा हामीले हेर्नुपर्दछ। मण्डलीको अर्थ धेरै छ, धेरै गहिरो छ, यसलाई साधारण रूपमा नलिनुहोस्। तपाईँहरूको सानो खेलाती, तपाईँहरूको सानो अनाज्ञाकारिता, तपाईँहरूको सानो सानो यस्तो गल्तीको कारणले गर्दाखेरि के हुन्छ भन्दा भोलि मण्डलीमा एउटा नराम्रो आत्माले काम गरेको हुन्छ। किनकि कोयर तपाईँ एक टिम हुनुहुन्छ, तपाईँको जीवन देखेर हाम्रो राजकुमार मामा एउटा कोयर लिडर हुनुहुन्छ, उहाँको जीवन देखेर अर्को भाइले के गर्छ, उत्साह पाउन सक्दछ। यदि राजकुमार मामाको जीवन नै राम्रो भएन भने तपाईँ सबैले निरुत्साह गर्नुहुन्छ। त्यसै कारणले कतिचोटि हामीले एउटा असल डिसिजन लिएर त्यसका प्रतिफललाई बदल्न सक्दछौँ। भन्नुको अर्थ कतिचोटि हामीसँग अप्सन हुन्छ, चोइसेस हुन्छ, म यो गरौँ कि त्यो गरौँ। किनकि चोइसेस तपाईँको हो, कन्सिक्वेन्स हुँदैन कहिले पनि तपाईँको। किनकि जुन अनुसारको चोइसेस तपाईँ लिनुहुन्छ त्यही अनुसारको प्रतिफल तपाईँकोमा निस्कन्छ निस्कन्छ। त्यसैले तपाईँले आफ्नो जीवन चाहिँ म अझै पनि परमेश्वरमा बलियो हुन बाँकी छ, अझै पनि म परमेश्वरको सेवकाईको निम्ति अझ अगाडि बढ्नुपर्छ, अझै धेरै कुराहरू प्रदान गर्न बाँकी छैन। प्रिय हो, तपाईँले समय लिन सक्नुहुन्छ, तपाईँलाई हतार छैन, किनकि परमेश्वरले सबैलाई समय दिनुहुन्छ। तर यदि तपाईँ भन्नुहुन्छ होइन म आज तयार छु भने म चाहन्छु, नभए नेपाली मण्डली चाहन्छ कि तपाईँहरू साँच्चीकै आफू चाहिँ पूर्ण रूपले ट्युनिङ भएको इन्स्ट्रुमेन्टको तरिकाले यस कोयरमा सहभागी हुनुहोस्। र कतिचोटि तपाईँहरू एउटा कोयर भन्ने बित्तिकै हामीले एउटा ग्रुपलाई मात्रै देख्दछौँ। अब ग्रुप देख्दाखेरि कतिचोटि के हुन्छ भन्दाखेरि त्यो भिडभाडमा परमेश्वर वचन नै भन्छ, भेडाहरूको बिचमा के हुन्छ अरे? ब्वाँसो। कतिचोटि ग्रुपमा हुँदाखेरि तपाईँ व्यक्तिगत रूपमा म के हुँ भन्ने कुरालाई कतिचोटि नजरअन्दाज गरेको हुन्छ। किनकि एउटा ग्रुप जहिले पनि कोयर भने ग्रुप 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 हुन्छ, एउटा भिड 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 हुन्छ। तपाईँ व्यक्तिगत रूपमा कस्तो हुनुहुन्छ भन्ने कुरा आफूलाई याद गर्नुहुन्न। तर प्रिय, तपाईँ प्रत्येक चाहिँ कोयर ग्रुपको प्रत्येक व्यक्ति चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो। प्रत्येक व्यक्ति इन्डिभिजुअली, यो कहिले पनि ग्रुपलाई मात्र होइन, किनकि जब इन्डिभिजुअली हार्मोनाइज हुन्छ तब मात्र त्यो ग्रुप चाहिँ हार्मोनाइज हुन्छ। तपाईँ इन्डिभिजुअली परमेश्वरमा बलियो हुनुहुन्छ तब मात्र त्यो ग्रुप चाहिँ परमेश्वरमा बलियो हुन सक्दछ। त्यसै कारणले हरेक व्यक्तिले, तपाईँहरू परिपक्व भएको कारणले म तपाईँलाई यो कुरा भन्दछु, हरेक व्यक्तिले आफ्नो जीवनको जिम्मेदारी आफै लियोस्, आफूलाई असल तरिकाले तयार गर्ने जिम्मेदारी आफै लियोस् र आफूलाई परमेश्वरको सेवामा समर्पित गर्ने जिम्मेदारी आफै लियोस्। सिक्ने सिकाउने कुराहरू छँदैछन्, तर विलिङनेस हुनु पर्यो, एउटा फाइन ट्युन हुनु पर्यो कति कुराहरूमा, त्यो चाहिँ एकदमै जरुरी छ। किन अब अभि भन्न आएको मलाई एक दुईजनाले कम्प्लेन गर्छ भने बिचमा हिन्दी बोल्छु भन्नु, जिम्मेदारी होइन जिम्मेवारी कि नेपालीमा जिम्मेदारी भन्नु आउँछ, माफ गर्नु होला। कतिचोटि तपाईहरूलाई चाहिँ ट्युनिङ गर्नु एकदम आवश्यक। केमा ट्युनिङ गर्ने त? सबभन्दा पहिला हुन त सबै विश्वासी निम्ति त्यही हो, किनकि एउटा असल विश्वासीबाट नै एउटा असल कोयर उत्पन्न हुन सक्छ। एउटा असल कोयरबाट एउटा असल विश्वासी उत्पन्न हुन सक्दैन। विगतमा केही समयमा यो कुराहरूलाई त्यति तरिकाले हामीले कर्णामा पनि गए हुनुहुन्छ। हामीले कहिलेकाहीँ के सोच्यौँ भन्दा एउटा असल कोयर होस् न पहिला, त्यसपछि सायद असल विश्वासी होला, त्यो एक्चुअली ठिक रहेन रहेछ भन्ने कुरा हामीले थाहा पायौँ अहिले। किनकि एउटा असल कोयर भएर एउटा असल विश्वासी हुन सक्दैन फेरि, तर एउटा असल विश्वासी छ भने असल कोयर अवश्य हुन्छ। कहिलेकाहीँ हामीले अर्कै तरिकाबाट अलिकति बाटो भएको कारणले गर्दा एक स्टेप अगाडि सोच्छौँ, तर त्यो काम नलाग्दो रहेछ। त्यही कारणले तपाईँहरूलाई एउटा असल विश्वासी हुनु एकदम जरुरी छ र एउटा फाइन ट्युन इन्स्ट्रुमेन्ट हुनु एकदम जरुरी छ। तपाईँ सबभन्दा पहिला ख्रीष्टमा विश्वास कस्तो छ तपाईँको विश्वास? अब यो कोयरमा विश्वासको कुरो कहाँबाट आयो भने मलाई तपाईँलाई अचम्म लाग्ला। प्रिय, यदि तपाईँ ख्रीष्टमा विश्वास गर्नुहुन्न पूर्ण रूपले, अझै पनि तपाईँ ट्युन हुनुहुन्न। र यदि तपाईँ ख्रीष्टमा विश्वास हुनुहुन्न भने म तपाईँलाई लेखेर दिन्छु, तपाईँलाई ट्युन गर्ने मान्छे आफै नै ट्युन हुन्छ, तपाईँलाई ट्युन गर्न सक्दैन। किनकि जब तपाईँ ख्रीष्टमा विश्वास गर्नुहुन्छ तब मात्र तपाईँले ख्रीष्टको प्रेमलाई बुझ्नुहुन्छ। जब तपाईँले ख्रीष्टको प्रेमलाई बुझ्नुहुन्छ तब मात्र तपाईँले आफूलाई बनाउनको निम्ति दिन सक्नुहुन्छ। त्यसै कारणले विश्वास एकदम जरुरी छ। तपाईँ आफै अझै पनि विश्वासमा कमजोर हुनुहुन्छ भने तपाईँले एकदमै आधुनिक तरिकाले बजाएको वाद्यवादन त्यति राम्रो धुन निकाल्न परमेश्वरको नजरमा सक्दैन, त्यसले संसारको नजरमा सक्ला। त्यसै कारणले तपाईँ फाइन ट्युन हुनुपर्ने हुन्छ पहिलो त विश्वासमा। दोस्रो, विश्वासमा जब तपाईँ बढ्नुहुन्छ तब तपाईँले आफूलाई परमेश्वरको प्रेममा ट्युनिङ गर्न सक्नुहुन्छ। प्रेम छैन केही छैन प्रिय, किनकि कोयर भन्ने बित्तिकै एउटा टिम हो, एउटा टिम भन्ने बित्तिकै एउटा एकताको कुरा आउँदछ, एकताको कुरा आउँछ, त्यहाँ प्रेमको कुरा आउँछ। ख्रीष्टको प्रेमले तपाईँलाई एक तुल्याउँछ र त्यो एकतामा गरेको आराधना प्रशंसाका धुनहरू परमेश्वरको नजरमा सुन्दर हुन्। तपाईँ र मेरो निकालेको त्यो को सबभन्दा राम्रो गाएको जस्तो भोइस होइन, त्यो भोइस वा त्यो स्वर वा त्यो म्युजिक होइन, तर तपाईँहरूको बिचमा भएको प्रेम र एकता, ख्रीष्टको प्रेम र एकता, त्यसबाट निस्केको आवाज चाहिँ परमेश्वरको निम्ति असल र ग्रहणयोग्य ठहरिन्छ। त्यसै कारणले यो कुरालाई पनि तपाईँ गर्नु। अर्को आज्ञाकारिता, आजको समयमा आज्ञाकारिता भन्नु भनेको गाह्रो कुरो भइसकेको छ, किनभने हामी त स्वतन्त्र, आज्ञा किन मान्ने? म तपाईँलाई आज्ञाकारी हुनु यस कारणले भनेको छु किनकि तपाईँ स्वतन्त्र हुनुहुन्छ। यदि तपाईँ स्वतन्त्र हुनु नभएको भए तपाईँलाई आज्ञाकारी भन्ने थिएन। हामी के भन्थ्यौँ, तपाईँ मैले जे भन्थेँ त्यही नै तपाईँ मान्नुहुन्थ्यो, हो कि होइन? तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, त्यसै कारणले तपाईँहरू आज्ञाकारी हुनुपर्ने हुन्छ। बन्धनमा बसेको व्यक्तिहरूलाई आज्ञाकारी हुनु पर्दैन। ऊ त आज्ञाकारी उसको एउटै कुरो हुन्छ, कि त गर्यो कि नभए सजाय पायो, इमिडिएटली इफेक्ट हो। तर आज्ञाकारिताको फाइन ट्युनिङ हरेक कोयरको निम्ति एकदम आवश्यक छ। यो परमेश्वरको वचनप्रति आज्ञाकारिता, मण्डलीको अधीनमा रहने। अब यो एकदम ठुलो चुनौतीको कुरो हो, यसको लागि एउटा पुरै क्लास चाहिन्छ। प्रायः जसो कोयर, तपाईँले नराम्रो नमान्नुहोस्, प्रायः जसो कोयर एक दिन यस्तो अवस्थामा आउँछ त्यो मण्डलीभन्दा अझ जान्ने भइसकेको हुन्छ। त्यो कहाँबाट थाहा छैन, त्यो आत्मा कसरी काम गर्छ, किनकि त्यो आत्मा यस कारण काम गर्छ किनकि उसमा एउटा फाइन ट्युनिङ हुने कुरा छैन। ऊ केवल 20 या 25 मिनटको मात्र कोयर हो र बाँकी जीवन उसको कोयरको जीवन छैन। प्रिय, परमेश्वरबाट असल ट्युनिङ इन्स्ट्रुमेन्ट भएर जिउने जीवन छैन। त्यसै कारणले एक दिन मण्डली र कोयरको बिचमा एउटा फाटो बस्छ, किनकि ऊ मण्डलीको अधीनमा रहन सिकेको छैन। र यदि तपाईँ त्यस्तो खालको प्रवृत्ति हुनुहुन्छ भने प्रिय, अझै पनि तपाईँ आफूलाई ट्युन गर्न आवश्यक छ। मैले भने कि तपाईँको कारणले गर्दा पूर्ण कोयरमा पनि एउटा नराम्रो प्रकारको कुरा नहोस्। र ख्रीष्टको गवाही हुने, पहिले पहिले हुन त त्यो हाम्रो हिस्ट्रीमा ल्याउनुहुन्छ, असाफहरू बारेमा हामीले हेर्छौँ पुरानो नियममा, जो चाहिँ एउटा कोयर ग्रुपका म्युजिकल साङ्गीतिक झुन्डहरू थिए, जसको काम चाहिँ बजाउने मात्र होइन, तिनीहरूको काम चाहिँ परमेश्वरको गवाही हुने काम पनि थियो। र तपाईँ कोयरको अर्को एउटा महत्त्वपूर्ण काम के हो भन्दाखेरि मण्डलीमा 20 या 25 मिनट बजाउने गाउने मात्रै होइन, तर तपाईँको जीवन चाहिँ मानिसहरूको निम्ति चाहिँ एउटा गवाहीको जीवन हुनुपर्दछ। हालेलुया। त्यो कति बेला त केवल त्यो चर्चभित्र मात्रै हो?
होइन। यदि तपाईँ कोयर हुन चाहनुहुन्छ भने सधैँको निम्ति कोयर हुनुहोस्। 20 मिनटको लागि कोयर हुनुहुन्छ भने कृपया गरिकन अरू कसैलाई दिनुहोस्, किनकि अरू असल व्यक्तिहरू होला त्यहाँ जो कोयर हुने योग्यका हुन्। म त्यसै कारणले भने यदि तपाईँ साँच्चीकै त्यो आत्मा हुनुहुन्न भने तपाईँलाई सायद त्यति उत्साह नमिल्ला, तर परमेश्वरको मण्डलीलाई सेवा गर्ने कोयर सधैँको कोयर हुनुपर्दछ। त्यो उसको त्यही आत्मा हुनुपर्छ। त्यो 20 मिनट गाउँदाखेरि त्यही आत्मा हुनुपर्दछ, त्यसपछिको समयमा पनि त्यो कोयर नै हुनुपर्दछ। त्यसपछि त्यो अर्कै व्यक्ति हुन सक्दैन। त्यसको पर्सनालिटी स्प्लिट पर्सनालिटी हुनु हुँदैन। मण्डलीको अगाडि चाहिँ एकदमै असल परमेश्वरलाई आदर दिने, तर मण्डली पछाडि चाहिँ ऊ चाहिँ एउटा संसारिक जीवन जिउने, किनकि त्यो असल गवाईको जीवन होइन। त्यो ट्युनिङ गर्नु आवश्यकता पर्छ र त्यो ट्युनिङ गर्ने सबैभन्दा पहिलो व्यक्ति तपाईँ आफै नै हुनुहुन्छ। यदि तपाईँले कोयरको निम्ति आफूलाई समय दिनुभएको छ भने केवल बजाउन र गाउनको निम्ति होइन, तर ख्रीष्टको निम्ति गवाई हुनको निम्ति पनि हो। बुझ्दै हुनुहुन्छ नि? के बुझ्नु भन्नु होला तपाईँले? गाली गरेको रहेछ, मैले गाली गरेँ नि प्रिय। यदि तपाईँले आज यो कुरा बुझ्नुभयो भने भोलिको दिन तपाईँले यही कुरा अरूलाई सिकाउनु हुनेछ, किनकि यो आवश्यक छ। र अर्को नम्रता। राम्रो स्वर भएको मान्छेमा नम्रता पाउनु भनेको अलिकति गाह्रै पर्छ, किनकि ऊ गमक्क गमकिन्छ, स्वर पनि त्यस्तै गमक्क निस्किन्छ एकदम। तर फलेको हाँगो झुक्छ भन्छन् है कतिचोटि, यो एउटा स्पिरिटको एउटा आत्माको कुरा हो। कोयरमा एउटा नम्रता हुनुपर्दछ। एकदमै परमेश्वरमा विश्वासमा रहने, प्रेममा रहने व्यक्तिहरूको एउटा नम्रता, एउटा हम्बलनेस, एउटा ह्युमिलिएसन चाहिँ हुनु एकदम आवश्यक छ। किनकि जब तपाईँ नम्र हुनुहुन्छ, जब तपाईँ एकदम हृदयमा नम्र हुनुहुन्छ प्रिय, तपाईँ त्यति नै परमेश्वरको त्यो आराधना प्रशंसामा तपाईँ अझ बलियो र एउटा सामर्थ्यवान प्रशंसक हुन सक्नुहुन्छ वा त आराधना व्यक्ति हुन सक्नुहुन्छ। अब यो कसरी भन्नु होला, तपाईँ जुन दिन नम्र हुनुहुन्छ त्यही दिन तपाईँ 20 मिनटको सेवा यसरी गर्नुहुन्छ कि तपाईँ परमेश्वरको त्यो वेदीसँग पुग्न सक्ने गरी गर्नुहुनेछ। तपाईँ आफैले यो कुरालाई एक्सप्लेन गर्नुहुन्छ, किनकि जब तपाईँ नम्र हुनुहुन्छ, परमेश्वरको वचनले भन्दछ नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ र तपाईँ भनेको उचाल्नु हुने व्यक्ति हो त्यो स्थानमा। त्यसै कारणले यदि तपाईँ साँचो परमेश्वरको रुबरु, हिन्दी शब्द भयो, एकदमै टच, परमेश्वरको टचलाई महसुस गर्न चाहनुहुन्छ भने तपाईँको व्यक्तिगत जीवनको नम्रता एकदमै जरुरी छ। जति तपाईँ नम्र हुनुहुन्छ त्यही तपाईँ परमेश्वरको नजिक हुन सक्नुहुन्छ, होइन भने तपाईँ यहाँबाट ठुलै स्वरले कराएको मात्रै हो, त्यो व्यर्थ छ। त्यो मण्डलीलाई देखाउन, मण्डलीलाई उ गर्नलाई एउटा ग्रुपमा एउटा गर्ने पर्फर्मेन्स मात्रै हो, तर त्यो पर्फर्मेन्स मात्रले चाहिँ एउटा असल कोयर बन्न सक्दैन, परमेश्वरको आदर हुन सक्दैन। र अनुशासन र एउटा अगुवालाई रेस्पेक्ट गर्ने कुरो, यद्यपि यो हुन त नैतिक शिक्षाको क्लास होइन, तर पनि यो नम्रता भएपछि मानिसमा त्यो कुरा पनि आउँदछ र त्यो एकदमै जरुरी कुरा हो। किनकि तपाईँ एज अ कोयर आज 2017 सालको कोयर अनुसार तपाईँले एउटा कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ एउटा असल कोयर भएर अब आउने जेनेरेसनलाई तपाईँले के चाहिँ दिँदै हुनुहुन्छ त? किनकि जति एरोगेन्सी तपाईँमा छ, जति एरोगेन्ट तपाईँ हुनुहुन्छ, जति घमण्डमा तपाईँ फुल्नुहुन्छ, भोलिको कोयरलाई तपाईँ त्योभन्दा बढी एरोगेन्ट हुन सिकाउँदै हुनुहुन्छ। त्यसै कारणले एउटा कोयरमा हुनुपर्ने गुण के हो भन्दाखेरि ऊ चाहिँ एउटा नम्र भएर एउटा आफ्नो अगुवाको मण्डलीको आदर गर्ने व्यक्ति होस् र जसद्वारा अब आउने कोयरहरूले आउने समयमा त्यस्तै खालका आचरण लिएर वा एटिच्युड लिएर मानिसहरू चाहिँ परमेश्वर सेवकामा लाग्न सक्नु। एउटा कुरा एकदमै सत्य छ, जस्तो तपाईँको अगुवा हुन्छ त्यस्तै त्यसलाई पछ्याउनेहरू हुन्छ। त्यसै कारणले अगुवाहरूको निम्ति अझै ठुलो चुनौती छ, किनकि अगुवा नै एकदमै गमक्क परेर गएपछि त्यसको कोयर त छोइ नसक्दो हुन्छ। फेरि हात त मेसिन गन हुँदैन मात्रै होइन भने त यस्तै फुट्ने हिसाबले आएको हुन्छ, बोल्यो कि ढिटिट्ट पारिदिइहाल्छ। किनभने यो एरोगेन्सी भनेको एउटा स्पिरिट हो जुन चाहिँ कुनै पनि बेला तपाईँमा आउन सक्छ। त्यसै कारणले तपाईँको नम्रता तपाईँले भोलिलाई पनि नम्र तुल्याउने एउटा माध्यम हो। किनभने तपाईँ जिम्मेदार व्यक्ति पनि हुनुहुन्छ मण्डलीमा, तपाईँले कस्तो खालको छाप आउने जेनेरेसन राख्दै हुनुहुन्छ। त्यसै कारणले यसरी तपाईँहरू चाहिँ ट्युन हुनुपर्ने हुन्छ। यदि तपाईँ ट्युन हुनुहुन्न भने प्रिय, तपाईँमा अझै पनि त्यो समय आएको छैन। तर कतिलाई लाग्ला म सायद त्यति कुरामा ट्युन छैन, तर म ट्युन हुन चाहन्छु। तपाईँ र म आफैले आफैलाई कतिचोटि परिवर्तन गर्न सक्दैनौँ, तर हामीलाई परिवर्तन म हुन्छु भन्ने इच्छा हुनु एकदमै ठुलो कुरा हो, किनकि यी सबै कुरा परमेश्वरबाट हुने कुरा हो। तर तपाईँले आफूलाई त्यो निम्ति दिनु पर्यो।
तपाईँ त्यो विलिङनेस, त्यो इच्छा चाहिँ हुनु पर्यो। त्यसै कारणले यो कसरी गर्ने त मलाई फाइन ट्युन भनेर तपाईँ सबभन्दा पहिला प्रश्न होला, कसरी म एउटा असल कोयर बन्न सक्छु? यदि तपाईँ असल कोयर बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ आफू म एउटा असल कोयर बन्न सक्छु भनेर इच्छा जाहेर गर्नुहोस्, एक्नोलेज गर्नुहोस् र आफूलाई चाहिँ समर्पित गर्नुहोस्। कहाँ त समर्पित गर्ने भन्दाखेरि परमेश्वरमा। र दोस्रो कुरो, संसारको निम्ति तपाईँ मर्नुपर्ने हुन्छ। किनकि संसारको निम्ति यदि साधारण विश्वास पनि त्यही हो, तर कोयरलाई अझै यो जिम्मेदारी एक स्टेप बढी छ। जो कोयर संसारको निम्ति जीवित छ त्यो पुलपिटमा मरेको कोयर हो, तर जो कोयर चाहिँ संसारको निम्ति मरेको छ त्यो पुलपिटमा लिभिङ कोयर हो, एउटा जीवित कोयर हो। र परमेश्वरको सेवा र आराधना गर्नको निम्ति मरेका कोयरहरूबाट हुँदैन, तर जीवित कोयरहरूबाट मात्र हुँदछ। र तपाईँ र जिम्मेदार व्यक्तिको साथसाथै तपाईँ संसारको लागि मरेर परमेश्वरको लागि जिउने व्यक्ति हुनु पर्यो। यदि तपाईँ त्यस्तो हुनुहुन्न भने तपाईँ त्यो इच्छा जाहेर गर्नु पर्यो, किनकि परमेश्वरले ती कुराहरू गर्न सक्नुहुन्छ। यदि तपाईँले आफूलाई यो गिटार यदि एउटा जान्नेको हातमा दियो भने के गर्छ त? त्यसले मजाले त्यसलाई राम्रो धुन निकाल्ने बनाउन सक्छ। तपाईँ पनि आफूलाई परमेश्वरमा र परमेश्वरको दासहरूको हातमा दिन चाहनुहुन्छ, चाहनुहुन्न? कतिजना तपाईँलाई लाग्ला म त हाम्रो पास्टर उज्जवलभन्दा राम्रो बजाउन सक्ने होला। त्यो एकदम राम्रो कुरो हो प्रिय। यदि तपाईँ राम्रो बजाउन सक्नुहुन्छ भने त्यो खुबी तपाईँको आफ्नो खुबी हो, तर उहाँले तपाईँलाई राम्रो बज्ने बनाउन सक्नुहुन्छ। हालेलुया। एउटा असल कोयर, लिभिङ कोयर बनाउन सक्नुहुन्छ तपाईँले आफूलाई समर्पित गर्न। जति तपाईँले समर्पित गर्न सक्नुहुन्छ त्यति नै तपाईँ परमेश्वरको नजिक हुन सक्नुहुन्छ, होइन भने यो सम्भव छैन। किनकि तपाईँ आफै सबै कुरा जान्नुहुन्छ भने, हामी लिडरसिप ट्रेनिङ गर्दैछौँ, अस्ति मैले भनिहालेँ, परमेश्वरले सबै कुरा जान्नेलाई कहिले पनि प्रयोग गर्नुहुन्न। सबै कुरा जान्ने, म बलियो छु, स्ट्रङ छु, म वाइज छु, सबै कुरा जान्नेलाई कहिले प्रयोग गर्नुहुन्न। तर परमेश्वरले त्यस्ता व्यक्तिलाई प्रयोग गर्नुहुन्छ जसले केही कुरा जानेको हुँदैन। किनकि परमेश्वर त्यस्तै हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले त्यस्तै कुरा प्रयोग गर्नुहुन्छ। त्यसै कारणले तपाईँ म जान्ने छु भनेर यदि परमेश्वर सेवामा आउनुहुन्छ भने तपाईँ नजान्ने भएर फर्किनुहुन्छ। मैले होइन, परमेश्वर वचनले भन्दछ, किनकि उहाँले संसारको बुद्धिहरूलाई मूर्ख तुल्याउनु हुनेछ। एउटा अन्तिम वचन पढेर हामी सिद्धाउनेछौँ। अब तपाईँ सर पल्टाउनुहोस्, म यो वचन तपाईँको निम्ति किनभने कलस्सी 3 को यहाँ राख्न मिल्यो भने यही लाएको थिएँ। 30 मिनट ठ्याक्कै होला, 3 वटा। कलस्सी 3 को 16 16 17 होला, 16 17। 3 को 16, 3 को 16 छैन। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति, आत्मिकी गान गाओ। यहाँ एउटा कुरा तपाईँलाई म देखाउन खोजेको के हो भन्दाखेरि, सबभन्दा पहिला त ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। परमेश्वरमा सबै चाहिँ बलियो एउटा विश्वासी, परमेश्वरको वचनमा विश्वास गर्ने हुनु पर्यो। त्यसपछि एउटाले अर्कालाई सिकाउने काम र अर्थ दिने काम चाहिँ निरन्तर हुनु पर्यो। किनकि धेरै जसोको एटिट्युड कस्तो हुन्छ, आफूले जानेछ त्यसले अर्कालाई सिकाउन खोज्दैन। प्रिय, तपाईँ त्यस्तो गर्नुहुन्छ भने तपाईँ परमेश्वरको निम्ति होइन, आफ्नै निम्ति केही गर्दै हुनुहुन्छ। र एउटाले अर्कालाई सिकाउने, एउटाले अर्कालाई उचाल्ने काम चाहिँ सदैव हुनुपर्छ, एउटा टिमवर्क। र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ, यो एकदम जरुरी कुरा हो, कृतज्ञताको साथ हामीले गर्नुपर्ने काम। किनकि एउटा कोयर होस्, एउटा साधारण विश्वासी हो, जबसम्म उसले कृतज्ञ हुँदैन कुनै कुराको निम्ति, उसले गरेका कामहरू कतिचोटि फेभर हुन सक्छन्। तपाईँले गर्नुभएको कोयरको एउटा पर्फर्मेन्स मण्डलीको निम्ति फेभर होइन। एउटा मण्डलीलाई तपाईँलाई ऋण लाउने कुरा गर्नुभएको छैन। त्यसै कारणले कतिचोटि तपाईँहरू टेबल फटाउनुहुन्छ, मण्डलीले यस्तो गर्नुपर्छ भनेर।
प्रिय हो, तपाईँले मण्डलीलाई फेभर गर्दै हुनुहुन्न, तर परमेश्वरको कृतज्ञतालाई तपाईँले महसुस गरेर तपाईँ आज कोयर हुनुहुन्छ। यदि हुनु हुँदैन भने तपाईँले विचार गर्नुपर्ने हुन्छ। यो मण्डलीलाई गरेको एउटा फेभर होइन, एउटा निगाह होइन, वा त एउटा ऋण पुगाएको होइन, तर परमेश्वरको प्रेमप्रति, परमेश्वरको बलिदानप्रति कृतज्ञ भएर हामीले चाहिँ भजन र स्तुति र आत्मिक गान गाउने कुरामा वा काममा जे जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। र परमेश्वरको वचनले यही भन्दछ, हामीले जे पनि गर्छौँ त्यो चाहिँ परमेश्वरलाई धन्यवाद चढाउँदै आदर दिँदै प्रभु येशूको नाउँमा गरौँ। अरू कुनै प्रयोजनले गर्दैछौँ भने त्यो चाहिँ हाम्रो व्यक्तिगत हो र व्यक्तिगत प्रशंसा, व्यक्तिगत कामको निम्ति, व्यक्तिगत आनन्दको निम्ति, व्यक्तिगत मजाको निम्ति यदि हामी गर्छौँ भने तपाईँ र मैले सही तरिकाले यो कुरालाई सुरुवात गरेका छैनौँ। हामीले यसको निम्ति एकदमै गहिरो तरिकाले प्रार्थना गर्न आवश्यक छ, किनकि जुन कुराको निम्ति तपाईँ तयार हुँदै हुनुहुन्छ त्यो परमेश्वरमा एकदमै एकदमै आदरणीय कुरो हो। हालेलुया। हुन्छ, परमेश्वर वचनले हामी सबैलाई आशिष दिएकोस्। जय मसीह, धन्यवाद।